मे के को मे दाना खाने पर्खी। ल यहाँ बिहानको मजाले खाँदैन काँचो दाना। यहाँ चाहिँ फर्सी उम्रिरहेको छ। यो चाहिँ पाडे फर्सी रोप्ने बेला भएछ उखालेर। आज पनि घाम चाहिँ मजाले लाग्ला जस्तो भइरहेछ वेदर चाहिँ। दुईजना उठिसकेको छ। खै गुड मर्निङ भनेको
गुड मर्निङ सबैजनालाई, हाम्रो भ्युअर्सहरू नमस्ते।
है। गुड मर्निङ। क्या हो तिमीलाई त जाडो भएको?
नमस्ते सबैजनालाई, हाम्रो भ्युअर्सहरूलाई नमस्ते।
नमस्ते। लु ब्याग फाट्यो अरे, अब स्कुल रेडी भयो नानी चाहिँ। लु हाल्यो त, म बोकिदिन्छु ब्याग परसम्म। लु हिँड। म चाहिँ बिहान बिहानको ड्युटी है, नानी पुऱ्याउनु जाँदैछु स्कुल। नानी यता हेर त, गुड मर्निङ भन न।
अघि भन्नु।
भन न फेरि।
गुड मर्निङ नमस्ते सबैजनालाई, हाम्रो भ्युअर्सहरूलाई नमस्ते।
लु हिँड। चाहिँ मेरो चाहिँ ड्युटी नै यही हो। बिहान बिहानै आऊ छिटो फास्ट, जुत्ता चाहिँ मैला नबनाउनु है ल। च्याउ पनि पलाउँदैन, सब्जी पनि दुःख छ अहिले। च्याउ पलायो च्याउ पलायो भने त छक्कै पछि खुवाइ हुन्छ।
च्याउ पलायो भने पो राम्रो।
अहिले अलिकति सिजन भएकै छैन क्या, अरूले कता कता चाहिँ पाउँदैछ। यहाँतिर म हिँड्दा हिँड्दै मकैहरू पनि यत्रो यत्रो ड्याम्मै भइसक्यो। यहाँनिर गेस्ट आएको छ। गेस्ट चाहिँ अलिअलि छैन, कुनै होमस्टे पनि खाली छैन अहिले चाहिँ। ड्याम्मै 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 गेस्टहरू आएको छ। छिटो आऊ छिटो, छोरा चाहिँ ढिलो हिँड्छ हौ। छिटो हिँड न, जुत्ता मैला हुन्छ है। एप्पल खाने चरा कुद्दैछ। यहाँ त जुरेलीले साथ छोड्दैन, एप्पल छ नि त ड्याम्मै। यहाँ चाहिँ फलिरहेको छ।
एप्पल।
कत्रो भएछ यहाँ।
एप्पल।
ए छोङ्ला पो रहेछ त हौ। छोङ्लाको त अन्त पेन केले भिज्यो? पानीले? ए चुको चुको भिज्यो।
आमा मजाले।
आज आमाले ल्याइदिनु भएन?
आमा आमा।
गयो नानी। म्याउ। आइज ल, सुर सुर सुर, हाम्रो जस्तो बिरालो। ल सुर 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 ल। म चाहिँ नानीलाई चाहिँ स्कुलसम्म चाहिँ पुऱ्याउँदिनँ है, आधी बाटोसम्म पुऱ्याइराख्छु दोकानसम्म, त्यहाँदेखि जान्छ। चाहिँ निस्किँदैछु। आज चाहिँ यताबाट जानु पऱ्यो म चाहिँ। उतल्लो चाहिँ लसुन यति मजाले फुलिराखेको रहेछ कि तपाईँहरूलाई पनि देखाउनु पऱ्यो। एप्पलको बोट चाहिँ यत्रो यत्रो छ, फलाइ चाहिँ छैन रहेछ त्यस्तो। यहाँनिर चाहिँ हेर्नुहोस् न, लसुन फुलेको यति दामी ड्याम्मै फुलिराखेको छ लसुन। यहाँ चाहिँ गेस्टहरू झुलाझुल खेलिराखेको छ। यहाँ चाहिँ पानी उम्लिँदैछ है।
मैले आज पनि चुल्हाहरू लिपलाप बनाएर है पानी तताइराखेको छु। भित्र चाहिँ अब नानीको लागि लन्च बनाउन आँटेको छु। लन्चमा चाहिँ मुसुरी दालको खिचडी बनाइदिनु आँटेको है। नानीले यस्तै ल्याइदिनु भनिरहेछ नि त, त्यही भएर यहाँ म चाहिँ ग्यासमै बसाइदिनु आँटेको। अब भने चाहिँ खाना पनि बसाइदिइसकेको छु। त्यो साग टिप्नु हुँदो रहेछ है। कहाँ लानु आँट्नु भएको झोलाभरि? कहाँ? ए बेच्नु पो साग। ल यहाँ चाहिँ साग बेच्नुलाई टिप्नु भएको अरे। ए लौकीको सब्जी पनि रेडी भयो कटिङ। यति भए हामीलाई पुगिहाल्छ। मोमो बनाउने अरे।
बाबालाई लौकाको बनाइदिनु।
बाबा मोमो बनाउने अरे।
खायो।
लु मोमो बनाउँछु भनेर चाहिँ अब हिँड्नु आँटेको है। मोमो चाहिँ पाक्छै पाक्दैन अब। बहिनी रितिका खिचडीले अगाएछ बहिनी। घरकै छेउमा च्याउ पाएँ हेर्नुहोस् त। यस्तो च्याउ चाहिँ मैले फर्स्ट टाइम देखेको, खानुहुन्छ कि हुँदैन है। ए नि यहाँ चाहिँ थुप्रो पलाएको रहेछ। के च्याउ भन्छ यसलाई चाहिँ, आम्मा बाङबुङ भयो। लु हेर्नुहोस् त, घरकै छेउमा मैले त यत्रो च्याउ पो पाएँ त। लु वाउ, खानुहुन्छ कि हुँदैन हौ यो च्याउ, कम्ता पलाएको छैन रहेछ है। लु यत्रो बेसी पलाएको रहेछ है साथीहरू, यो च्याउ खानुहुन्छ। आज चाहिँ धेरै दिन बाद है, धेरै दिन भन्दा पनि 1-1.5 महिनै भयो होला हामीले मोमो नखाएको चाहिँ है। त्यही भएर यहाँनिर अस्ति एकजना भाइले, प्रवास भाइले एउटा कोपी पनि दिइराख्नु भएको थियो, मैले चाहिँ राखिरहेको थिएँ नि त्यो कोपी। आज चाहिँ मोमो खाउँ न त भनेर सल्लाह गरेको है। मोमो खानुको लागि मैले चाहिँ यहाँनिर एकदम भेज सुप पनि ल्याएको छु, तिल ल्याएको छु यहाँनिर है, तिन चारवटा, तिनवटा। अब चाहिँ मोमोको किमा बनाउने।
अब यसमा यो
त्यो घोप्टिन्छ है, इस्ट हो त्यो, इस्ट।
इस्ट।
हामी चाहिँ यहाँ मोमो बनाउँदैछौँ आमा छोरी भएर। बहिनीले प्याज केलाउँदैछ, छोरा अब ट्युसन जाने बेला हुनु आँट्यो है छोरा। अब यहाँ म चाहिँ कोपी यस्तो काटिरहेको छु, यसलाई चाहिँ उयो मिक्सीमा हाल्नुपर्छ नि त, एकैछिन ग्राइन्ड गऱ्यो भने भइहाल्छ। लु अब चाहिँ छोरीको ड्युटी किमा गर्ने, आमाको ड्युटी मैदा गुन्ने। मैदा चाहिँ एकदम फ्रेस हो जस्तो ल्यायो, त्यस्तै खोल्यो, त्यस्तै बनायो। भाँचिन्छ नि त्यो भित्र काँटी। 1 केजीको टक्कै बनाऊ ल बहिनी, अलिकति राख्नुपर्छ भरे बेल्दा चाहिन्छ हो, त्यहाँदेखि गिलो भयो भने चाहिन्छ।
आधा केजी हो, 1 केजी कहाँ?
1 केजी हो, 50 रुपिस यतिको, 50 कि 60?
80।
मलाई थाहा भएन कति हो भने चाहिँ है। यसमा मैले ल्याएको थिएँ नि इस्ट, कहाँ थिएँ मैले, केही छैन।
कोरेसो गर्नु आउँछ होइन?
गर्नु र मलाई थाहा हुन्छ।
मोमो खानु आउँछ? मोमो खानु आउँछ भने चाहिँ किमा गर्नु पनि सिक्नुपर्छ। मोमो खानु सजिलो छैन।
यहाँ आफ्नै भिडियो बनाउँदैछु।
अब चाहिँ आँटा पनि मुसिसकेँ, मैदा पनि मुसिसकेँ मैले चाहिँ। छोरीले चाहिँ अहिलेदेखिको किमा गरेको होइन, अहिलेसम्म नै किमा नै गरिरहेछ, अहिलेदेखि गरेको होइन। यहाँ हेर्ने चौकीदार पनि राखेको छ हो है।
आँसु आयो हाँसेर।
किन रुको? रुँदै किमा गर्दैछ। मैले चाहिँ यहाँ आँटा मुसिसकेँ। अब यसलाई चाहिँ छोप्नुपर्छ ठ्याक्कै हो। त्यहाँदेखि चाहिँ यहाँनिर अदुवा तासेर रेडी, टेबलहरू सफा गर्नुपर्छ। अब चाहिँ यति धुलो भइरहेछ मैदा, नानीले कहिले किमा गरिसक्ने। अब यहाँ यति छ किमा गर्नुपर्ने, किमा यति भइसक्यो। यो चाहिँ प्याज, यहाँ चाहिँ हामी तिल अचारको लागि है, यो चाहिँ बहिनीले भुट्दै गर्छ अरे। यहाँ चाहिँ टमाटर पनि हामीले उयो गरेर राखिरहेको छौँ अचार बनाउनुको लागि। बाहिर चाहिँ पुरा गाडाङगुडुङ गर्दैछ है, भुट्दै गर्ला। यस्तो डरलाग्दो गाडाङगुडुङ गर्दैछ बाहिर चाहिँ। पानी पर्ला जस्तो छ, मोमो खानु पनि दिँदैन क्या हौ हामीलाई त। कहाँबाट धुम्मिँदैछ नि त, गाडाङ गुडुङ गर्दैछ, पानी आइहाल्ला जस्तो है। बत्ती पनि छैन। हामी चाहिँ यहाँनिर भट्टाभट्टी मोमो बनाऊँ भनेको, फेरि आज भजन पनि छ है, त्यसले गर्दा यहाँ छोरीले चाहिँ ओह पड्किँदैछ है, पट्टङ टङ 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 के हुनु लाग्यो यस्तो। यहाँ चाहिँ छोरीले हतार हतार उयो भुट्दैछ के अरे, तिल भुट्दैछ अचारको लागि। अब भने चाहिँ हाम्रो चाहिँ किमा रेडी भइसकेछ है। किमा चाहिँ यहाँ छ बन्दाकोपी, यहाँ छ अनियन र अदुवा है। अब चाहिँ म चाहिँ मोमो बनाउनु सुरु गरिसकेको छु है, किन भन्दा ढिलो हुन्छ नि त, लाइट पनि छैन। मक्टुमा भाँडामा पानी उयो लगाएर आइज भने तँलाई मैले मक्टुमा छु तिनवटा यस्तो निकाल निकालेर त्यो भाँडा उयो गरेर बसिरहेको रोटी, त्यहाँदेखि मात्रै तेल पनि लाउँछ मक्टुमा। दुइटा त राम्रै छ कि त्यो मुनिको पनि राम्रै छ, उयो गर्नु खरानी लाउनु माटो लगाउनु कि न माथिल्लोपट्टि भाँडा बोराको माटो छ नि, सल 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 लगाइदिनु, लगाइदिन्छु हातमा। इस्ट हालेको मोमो ल लडी झरे लडी झऱ्यो, पर्दैन त्यो भाँडै नहालिकन तेलहरू नलगाइकन। गाडाङ गुडुङ गर्नु थाल्यो त। कस्तो तिमीलाई मोमो बनाउँछ मैले नजिकमा भेट्नु। बाँकी बेल त बहिनी।
पानी आउने रहेछ आज है।
पानी झरीमा मोमो बनाउनु सुरु गरेछु। खानु चाहिँ जाडोमा मिठो हुनु ल, तर पानीमा लाइट चाहिँ छैन। 1 केजी पिठो पनि बनाएको त आम्मामा, कहिले बनाइसक्नु?
कसलाई ठुलो भएको छ हौ? बाक्लो भयो फेरि पाक्दैन, त्यो साह्रो ठुलो भएको छ, त्यो पनि हुन्छ छोटो ल। त्यो खाइदिनुहोस्।
ल बसाउने होइन अब अन्त।
मैले
यसो त यता बाहिर बाहिर बसाउनुपर्छ नि त हाम्रो मोमो चाहिँ। यहाँ चाहिँ पानी उब्लिराखेको छ, त्यो कसरी उगार्नु? ल उयो उगारिदिने नानी, सक्दैन तिमीले।
जुम्रा आफै गर्दा।
ल बोनी भयो अब हाम्रो फर्स्ट पकाउनु। अब यो छोराले 10-15 मिनट आगो लाउँछ, पाकिहाल्छ है। कति बज्यो अहिले?
ल
म
हैया
मोमो पकाउने मान्छे को हो?
छोरा
खै हेर्नु त।
कति बज्यो अहिले टाइम टक्कै भनिदिनु त, बेसी बनायो
5:30।
5:30।
ल अब चाहिँ मोमो चाहिँ रेडी भइसकेको छ है, पाएको छैन क्या हौ, रेडी भएछ दुई सिट चाहिँ। सेकेन्ड सिकार हो यो चाहिँ। चाहिँ हामीले बनाइसक्यौँ, लास्ट एक सिट पाक्दैछ, त्यो चाहिँ भोलि बिहानलाई, अहिलेलाई चाहिँ पुग्छ हाम्रो। अब
अब चाहिँ यसै सुप रेडी छ।
यहाँ चाहिँ अब एकदम भेज सुप हाल्नुपर्छ नि त, यहाँ चाहिँ दामी हुन्छ कि चाहिँ यस्तो गरेर
What is
soup पनि अब रेडी भइहाल्यो। अब चाहिँ अचार बनाउनु छ लास्ट हाम्रो, त्यहाँदेखि चाहिँ तातो तातो मोमो खाने। सुप रेडी भयो, सुप हाम्रो स्पेसली आर्मीको तोप पर्खिँदै थियो।
यहाँ बसेको
मोमो त अन्त यो मात्रै सेतो देखेँ त मैले त, मैदाको जस्तो, अरू त सब रातो भइरहेको यी कुटेर नि। यो कसलाई बाबालाई दिनु पऱ्यो।
वाह, छोटे छोटे मोमो
भोक लागेको छ भाइ? आपा
मान्छे लिया क्या?
फुटेको मोमो हो, नफुटेको मोमो हो। मोमो चाहिँ यस्तो भएछ है साथीहरू।
म बिचमा जान्छु होइन, यहीँ बस्नु भन्छ हौ। लडाको छ मेरो यत्रो।
पिरो अचार छ बहिनी? ल बहिनी काम पुग्छ नि पिरो त।
मेरो यत्रो यत्रो
अचार दामी बनाइरहेछ तर पिरो।
अझ लाइट नभएर रड्डी भयो। रियानको लैजाऊ।
यो मेरो यो
गुड, ल आफ्नो आफ्नो लैजाऊ।
भाइको यो हो।
हजुर। अब मोमो खानु पर्यो।
खा।
चौकीमा बस न तिमी त, चौकीमा भेट्दैन। उयो डिस्क पनि तान्नुहोस् न त यता।
चम्ची तानिनु त्यो भित्र।
अचार खाने ए यति छु चम्ची।
कस्तो भएछ मोमो?
म त टेस्ट गरेको छैन अब।
नानी दामी भएछ?
दामी,
मोमो खानुको लागि चाहिँ अब चाहिँ हाम्रो चाहिँ यहाँनिर सबैजना रेडी गरिसकेको छ, खाँदैछ पनि।
मलाई दामी।
अलिकति मोमो चाहिँ सेलायो नि त। सुप चाहिँ तातो तातो छ है, तर यहाँ तातो छ मोमो।
चिसो भएछ।
मामालाई पनि खाएर जानुहोस् न भनेको, अचार बनाइदिनु नि त, अचार बनाएर
भेज मोमो सबैजना यहाँ खाँदैछ है।
के अरे?
अचार मात्रै बनाउनु छ, बस्नुहोस् न भनेको, जानुभयो। लप लप आमा खाँदैन, रेखमेख गर्छ। मोमो मक्लो भएर पनि बोल्दै हो तपाईँ एउटा चाहिँ देखाउँदा
कसले भन्यो?
उहिले विनोदले बनाएको दामी भएको मोमो है। उसलाई परेकै परेन हो, तपाईँले बनाएको दामी भएको छ। हामीले बनाएको किन यस्तो भएन? तपाईँले बाक्लो बेल्यो अन्त हामीले पनि पतलो बेलेको त।
बाबाले बाक्लो बेल्नु भएको है।
अलिकति मोटो छ है।
अचार मैले त सबै फुटेको
मलाई त
किमा चाहिँ एकताल पकाउनु थियो,
पकायो नि लास्टको त, यो मोमोको पकाएको हो नि त।
नुन बेसी भएछ है।
उसमा खाने फेरि मम्मी।
सुपमा अलिकति हालिदिएको मोमो कम्ती छ नि त बहिनीले।
मोमो चाहिँ
मैले त कम्ती अँ नुनमा अलिकति नुन।
किमा चाहिँ पकाउनै पर्छ नि।
अनि अचार कहाँ है?
कोपीको चाहिँ अचार चाहिँ दामी पिरो।
बाबा मोमो
यो तपाईँले दिएको त मलाई तपाईँले खानु।
खान।
छिटो उसले खान्छ त, यहाँ छ त, यहाँ
आमो खानु। यहाँ
आफ्नो आफ्नो भएको खाने नि।
मिठोमा हालिदिन्छ नि हौ।
बाबाले बाबाकै भातको खानु,
किन त्यहाँबाट हाल्छ नि त्यसलाई?
अन्त फर्स्टमै हालिदिनु।
किन बाबा खाँदैन मोमो?
म पानी खाने हौ।
सुप पियो न, सुप सुप खाऊ न।
अन्त किन कोपी खानु हाल्यो?
पानी खान्छु नि हौ, तिर्खा लाग्यो नि। बस एउटा छ।
उसले पाएको टोपी।
यहाँ छ
अहिले पकाएर निकालेको चाहिँ कुन चाहिँ हो? हो त्यो देऊ न।
ओ बाबा लाग्यो छ त, बाहिर पाक्दैछ, भेक्सी पाक्दैछ। अब यहाँ कुकरमै छ मोमो। मोमो यो खानु न बाबा खायो, मलाई त भयो।
राति त बोलाएर ल्याउनु भयो।
अब त हामीले बेसी मोमो खाने बानी हराएछ। मोमो पनि खाँदा पनि कस्तो हुँदो रहेछ। पहिला त एक सिट्टाले उडाउँथेँ, अहिले त 5-10 वटा पनि खान सक्थेँ।
कसले?
म
मैले अघि 10-10 वटाको स्केलले बनाउँ भने त्यसलाई बेसी कसले खान्छ, म त सक्दिनँ।
बानी हराएछ।
अगायो अगायो भने छोडिदियो।
अगायो 10 वटा पनि सक्दैन। भेजैको चिकन पनि दुइटा पनि खाइसक्दैन।
बजारमा चाहिँ के हाल्छ यस्तो मिठो बनाउँछ मोमो?
चिजहरू हाल्छ नि।
मैले चिज ल्याउनु भनेको थिएँ त, तर किमा कम्ती हाल्नुपर्छ चिज हाल्यो भने।
चिज बटर, चिज बटर हाल्छ होला है।
अन्त बेसी उयो हुन्छ।
तर चिज मोमो देख्दै
किमा बेसी है।
छिटो छिटो बनाउँछ नि त, मिठो दामी।
मैले त त्यति साह्रो किमा कम्ती हाल्छ।
फाइभ पनि बनाउँछ ल। फाइभ
फाइभको होइन, थाइपो, थाइपो हुनु किनभने थाइपो
मैले खाने थाइपो त है। अब मैले पनि खाएको त थाइपो।
खाएको।
थाइपो त मैले है। उनी मजाको
के छ यहाँ मुनि?
मैले स्ट्रबेरी जुस खाएको, तिमीले के जुस खाएको? मैले चक्लेट। मैले मैले कोल्ड कफी खाएको, चक्लेट पनि।
कस्तो गुलियो हुन्छ। मैले चाहिँ निम्बु जुस खाएको भए पनि हुने थियो।
एउटा यस्तो
चक्लेट कफी।
त्यही दियो।
अहिले पनि बेच्छ अरे त है कफीहरू।
हो। खासै मोमो चाहिँ कम्ती बनाउनु यस्तो होइन नि।
यत्रो यत्रो। फुटेर
जुठै हाल्थ्यो त क्या।
डल्लै फुटेको मात्रै छ अन्त।
भोलि खाँदैन, उठ्यो के हुन्छ।
एउटा टिप्दा नखोतली बस। भोलि फ्राई गरेर हामी खान्छ, तिमीहरू नखानु, कोकोलाई बेसी भएर अहिले।
नफुटेको चाहिँ
त्यो त्यस्तो खालको चिप्सहरू सबै फुटायो नि यसले।
फुटाइदिनु एउटा नट ठुलो फुटेको।
नफुटेको नफुटेको सबै त्यही जान्छ, यी सबै उयो भएको छ। निकाल सब्जी।
भोलि जाउँ।
फुटे।
मजाले बिहान फ्राई गरिन्छ हो, आज खाइन्छ। शर्मिला आउँदाखेरि शर्मिला आएपछि त्यसले बनाउँछ मोमो त दामी। त्यसरी तिमीहरूले यहाँ म बेल्छु, म उयो।